Welcome and welcome back to my YouTube channel. So आज म बिहानै बिहानै रेडी भइसकेको छु, त्यो पनि कहाँ जानको लागि भनेपछि आज म जाँदा हामी मतलब म मतलब के म हाम्रो सबै फ्यामिली भएर हामी मन्दिर जाँदैछौँ। अनि आज फेरि नानीको बर्थडे हो, त्यही भएर। अनि सो म रेडी भइसकेँ, अब हामी जान्छौँ। सो हामी जाँदैछौँ, हामी जान लागेको। सो हामी जाँदैछौँ मन्दिरको लागि। बिहानै बिहानै 6 बज्न लागिसक्यो। आज हामी कहाँ जाँदैछौँ नानी? मन्दिर भन्न।
मन्दिर भन न।
उता हेरेर राखेको कुरालाई भ्लग बनाउनु भयो। कपाल उडेर यस्तो देख्यो। के भन, बाटो बनाउनु लागेको रहेछ। हामी जाँदैछौँ मन्दिर। यहाँ हुनुहुन्छ। हिँड्दै जान लागेको छौँ। यस्तो छ यहाँ बाटो। यता त चिसो रहेछ। यस्तै छ। यहाँदेखि पनि हामी हिँड्दै जाँदैछौँ मन्दिरसम्म। बाटो बिजोग छ यस्तो। अनि अटोले धोका दियो। छ्या, यस्तो धुलै धुलो यस्तो। कति शीतल छ ठाउँ। हामी आइपुगे, आउन लागिसक्यो मन्दिरमा, यहीँ छौँ। तर वेदर एकदम चिसो छ। जहाँ पनि हिँड्दै पुग्न पर्छ है, झ्याउ लाग्दो। यस्तो छ यहाँको ठाउँ। सो साथीहरू, फाइनली हामी हिँडेको हिँडे गरेर पनि हामी आइसक्यौँ मन्दिर। अब यहाँ पूजासुजा गर्छौँ, किनकि आज नानीको बर्थडे थियो, त्यही भएर हामी पूजा गर्न आएको सबै फ्यामिलीहरू मिलेर। अनि यसपछि अनि हामी घर गएर स्कुल जानुपर्ने हुन्छ। सबैको स्कुल छ, तर हो वेदर एकदम चिसो छ यहाँ त, कति चिसो। हामी आइपुग्यौँ मन्दिर। सीता बाबाको। अब हामी यो सामानहरू किन्यौँ, अब हामी पूजा गर्न जान्छौँ। रोक्नु उषा, रोक। चिप्लो रहेछ। बिजाउ खुट्टा। माथि होला नि। कता कता यहाँ त?
माथि होला नि पानी।
बोक्नु भयो।
छौँ। खै यहाँ हुन्छ आमा। आमा हेर्नु त कस्तो देखियो, कस्तो लागेछ। पूजा गरेर सकिन लागिसकेको छ। यहाँ हुन्छ मेरो दिदी, हाई भनिदिनु त।
हाई।
आजको दिन भनेको, आजको शुभ बिहानी भनेको सिद्ध बाबा मन्दिर कस्तो देखेको छ साथीहरू। भाउजू यहाँ हुन्छ मेरो भाउजू, हाई भनिदिनु। हाई। सबैले पूजा गर्दै हुनुहुन्छ अनि यसपछि पूजा गरिसकेपछि नि हामी घर जान्छौँ। खाना नै छोडेको छु। त्यहाँ मन्दिरमा भर्खर लिएर आयो, भाउजूले याद दिलाइदिनु भयो, त्यही भएर। ओ my God, यहाँको वेदर, यो ठाउँ कति राम्रो हो। त्यो होस्, मन्दिर आएपछि मन शान्त हुन्छ। कस्तो लागेछ आमा?
राम्रो लागेछ।
हाम्रो आमा फेरि यसो क्यामेरामा धेरै बोल्नुहुन्न, त्यही भएर पनि राम्रो लागेछ भन्दै हुनुहुन्छ। सो यति नै। के अरे आमा?
आज त भिड पनि नै सँगै मन्दिरमा।
अँ के हो न, राम्रोसँग पूजा गऱ्यौँ किनकि सधैँ भिड मात्र हुन्थ्यो, आज झन् धन्न भिड पनि थिएन। सो पूजा गरेर सकियो। अब हामी एकैछिन यहाँ फोटोसोटो खिच्ने यताउति गर्छौँ अनि त्यसपछि हामी घर जान्छौँ।
केही छैन, आऊ फोटो खिच्ने।
अनि घर गएपछि अनि स्कुल हो आज, त्यही हो। पूजा गरेर सकियो, अब हामी घरतिर जान लागेको छौँ। फाइनली साथीहरू पूजा गरेर सकिसक्यो, अब हामी घरतिर जान्छौँ। छिटै भयो किनकि आज भिड थिएन, त्यही भएर राम्रोसँग पूजा गऱ्यौँ, हो कि नै? हो भन्नु न।
हो।
शान्त यस्तो छ। यो के सुरङ हो कि के बनाउनु ला? बस कुर्दै बसेको छौँ तर बस आएन। अब हामी हिँड्दै जान्छौँ, 8 बजी आउँछ अरे। अनि अब हामीलाई जान बेर हुन्छ, त्यही भएर अब हामी जान्छौँ। बसमा छौँ हामी, आइपुग्यौँ घर। अनि अब यसपछि अब 8:30 बजेको रहेछ। म त बेर हुन्छ कि भनेर सोचेको थिएँ, धन्न टाइममा घर आइपुग्यौँ। अनि अब यसपछि अब नास्ता सास्ता खान्छौँ अनि स्कुल, अब म पनि स्कुल छ मेरो पनि, अनि नानीको पनि स्कुल छ। मेरो प्यारी भदैनीको आज बर्थडे हो, अनि त्यही भएर अनि फेरि त्यही पूजा गर्न गएको थियौँ सबै मिलेर। अब आइपुग्यौँ घर। अनि फेरि अब म पनि स्कुल जान्छु अनि नानीको पनि स्कुल छ, नानी पनि स्कुल जान्छ। अनि मिठाई सिठाई किनेर अनि हामीले स्कुलको लागि हालिदिन्छौँ नानीको लागि। अनि त्यसपछि त्यस्तो बर्थडे सेलिब्रेसन गर्ने केही त्यो छैन किनकि अहिले नगर्ने भनेर सोचेको। अनि थोरै थोरै हल्का घरमै मात्र फ्यामिलीहरू मात्र बसेर, फ्यामिली भने अब को नै छ र हाम्रोमा त आमा म दाइ विदेश हुन्छ, अनि आमा म भाउजू नानी अनि दिदीहरू भएर अनि यसो बसेर अब सकेसम्म एउटा केक लिएर केक मात्र काट्छौँ अनि त्यही खानपिन गर्छौँ। त्यति हो आजको, यही हो, यस्तै छ, यस्तै छ।
त्यसपछि मेरो स्कुल जाने टाइम भइसकेको थियो अनि मैले नास्ताहरू खाएर अनि स्कुलतिरै लागेँ। अनि स्कुल पुगिसकेपछि मैले मेरो प्यारो स्टुडेन्टहरूलाई भेटेँ, एकदम खुसी लागेको थियो किनकि उहाँहरूलाई भेटेपछि पोजिटिभ भाइबहरू आउँछ नि त मलाई, त्यही भएर। अनि मेरो काम सकिसकेपछि अनि म केकको लागि अनि केक लिन गएँ नानीको लागि। अनि त्यति धेरै केही त थिएन, अनि जस्ट एउटा केक मात्र काटौँ भनेर फ्यामिलीहरू भएर त्यति। सो अब हामीहरू केक काट्छौँ एकछिनमा, त्यही हो। पाक्दैछ खानाहरू, मासु, अनि यहाँ भातहरू पाक्दैछ, यही हो, अरू त केही छैन। हामीले केक काट्छौँ अनि फेरि त्यति धेरै केही त होइन। अनि हाम्रो घरको अनि दुईवटा दिदीहरू मात्र हो। यहाँ हुनुहुन्छ मेरो दिदीहरू, हाई भनिदिनु।